मान्छे विदेश पुगुन्जेलसम्म एक रुपियाँ पनि खर्च भयो भने त्यो इथिकल रिक्रुटमेन्ट भएन, होइन? त्यही भएर त्यो इथिकल रिक्रुटमेन्टले यदि सरकारले अगाडि बढाउने त्यो बेला यदि निधो गरे हो भने त्यो फ्री भिसा फ्री टिकट wording चाहिँ गलत हो, यो मेरो हो। यसलाई चाहिँ हामी चाहिँ रिभाइज गर्न अलमोस्ट रेडी अवस्थामा छौँ। तर अब कति तोक्ने, के गर्ने, यसलाई चाहिँ अब भन्नुभयो वैज्ञानिक तरिकामा तोकौँ न त। अब यो मैले एक्लै तोकेर भएन, सबैजनाको अपमत हुनु पर्यो। त्यही भएर यो तोक्ने बेलामा अहिले पनि यसपछि पनि छलफल छ, यो तोक्ने नै छौँ, यसलाई रिभाइज गर्ने नै छौँ। अनि त्यसपछि अब कति तोक्ने विषयमा चाहिँ हामी चाहिँ अब छलफल गरेरै गरौँला, सबै स्टेक होल्डरलाई चाहिँ मिलेर यसलाई गरौँला। तर त्योभन्दा पनि पहिला इथिकल रिक्रुटमेन्टलाई चाहिँ हामी प्रोत्साहन गर्ने। उहाँले भन्नु बित्तिकै अब भन्नुभयो कि इथिकल रिक्रुटमेन्टले सरकारले प्रोत्साहन पनि गर्न सकेन, त्यसको लागि चाहिँ एवार्डको व्यवस्था हुन्छ, के हुन्छ, हामी त्यो पनि गर्ने। अर्को कुरा यो एकदम गाह्रो हुँदो रहेछ, उहाँले भन्नुभयो नि, अहिले पनि यो क्राइम ध्यान दिनुभएको छ। तर मैले धेरै केसेसहरू के पाएँ भने अब जस्तै अघि नै अब एउटा ग्रुपको कुरा गर्नुभएको थियो नि, अब ग्रुपमा बसेको श्रमिकहरू त्यहाँ अब एकजनाले चाहिँ यहाँ कामै राम्रो भएन, काम राम्रो पाएन अथवा यहाँ भने जस्तो केही भएन, म फिर्ता आउँछु भन्ने, त्यही ग्रुपका फेरि अन्य साथीहरूले म यहीँ टिक्छु भन्ने कि अब कस्तो कुरामा विश्वास गर्ने गर्दैन। अब अस्ति नै अब एउटा उदाहरण दिन चाहन्छु म। यो हाम्रो सामान्य प्रशासन मन्त्रालयमा यो गाउँपालिका अध्यक्ष अथवा नगर प्रमुख भनौँ न, उहाँ र प्रमुख प्रशासकीय अधिकृत बिच विवाद भएर एकजनाले सरुवा गरिदिन पर्यो। एकजना म चाहिँ राम्रो काम गर्दैछु, मलाई नराम्रो काम गर्न दबाब दियो, त्यही भएर म गरेन, त्यही भएर मलाई सरुवा गर्न लागेको हो भनेर झगडा चाहिँ चलिरहेको थियो। अनि त्यही भएर अब मन्त्रीज्यूले त्यसमा के गर्ने, अब कस्तो कुरा सुन्ने, त्यही भएर उहाँले एउटा कमिटी बनाउनु भएको रहेछ, त्यो झगडा चाहिँ के यथार्थ रहेछ त्यो बुझेर मलाई रिकमेन्ड गर्नु, के अनुसार काम गर्ला भन्नु उहाँले गर्नुभएको छ। हामीले पनि अब यसमा यो हाम्रो देशको कुरा त होइन, भित्रको कुरा त अलिकति सजिलो हुन्छ, तर त्यहाँ रोजगारदाताले पठाएको, रोजगारदाताकोमा पठाएको हाम्रो श्रमिक र हाम्रो व्यवसायी, त्यो झगडा चाहिँ कसले को सत्य को असत्य त्यो कुराको फेसिलिटेसन गर्नलाई हाम्रो स्ट्रङ प्रेजेन्स चाहिँ त्यहाँ इम्बेसीमा हुनुपर्छ भन्ने मेरो विश्वास छ। त्यहाँ चाहिँ हाम्रो अहिले एकजना दुईजना लेबर कन्सुलर एट्याच छ, त्यसले चाहिँ अलि नपुग्दो रहेछ, त्यसलाई चाहिँ हामीले सङ्ख्या पनि बढाउनुपर्छ। अब हाम्रो अहिले भएको व्यवस्था छ 5000 भन्दा बढी श्रमिक भएको देशमा हामीले एउटा लेबर एट्याची र लेबर कन्सुलरको व्यवस्था गर्नुपर्छ। तर अहिलेसम्म हाम्रो 9वटा कन्ट्रीमा 12वटा मात्रै छ, त्यसलाई पनि हामीले बढाउने कुरा चाहिँ छ, ताकि त्यस्तो कुराहरू उहाँहरूले सोध गरोस् र हामीलाई एउटा, किनकि रोजगारदातासँग पनि सोध्न पर्यो, व्यवसायीसँग पनि सोध्न पर्यो र श्रमिकसँग पनि सोध्न पर्यो यथार्थ के हो। अनि त्यो कुरा गर्नको लागि त्यो इम्बेसीमै व्यवस्था हुनु पर्यो। यो सुझाउनको लागि। अर्को कुरा भनेको हामीले अहिले माइग्रेसन गर्दैछौँ तर सर्भाइभल माइग्रेसन गर्दैछौँ। हामीले अहिले म्याक्सिमम नम्बर्स अफ श्रमिक जुन हाम्रो यहाँबाट एब्रोड जाँदै हुनुहुन्छ, उहाँ चाहिँ लो पेड जब्समा जाँदै हुनुहुन्छ, किनकि हामीले स्किल्समा ध्यानै दिएको छैन। लाइक फिलिपिन्सको हेर्नु न, स्किल्समा यति ध्यान दिनुभएको छ कि उहाँहरूको डिमान्ड दिनको लागि चाहिँ अरू कन्ट्रिजहरू चाहिँ एग्रेसिभ हुन्छन्, हाम्रोमा चाहिँ हामी बार्गेनिङ गर्न जान्छौँ होइन, हामीलाई डिमान्ड दिनुहोस् भनेर। त्यही भएर हामीले स्किल्समा ध्यान दिनुपर्छ। तर स्किल्समा ध्यान दिएर अहिलेको जुन स्ट्रक्चर छ गभर्मेन्टमा स्किल्स दिने, त्यसलाई चाहिँ अझै बलियो बनाउनु पर्यो। हाम्रो सर्टिफिकेसन जुन छ गल्फलेकै कम्पनीहरूले मानिँदैन, यसले यो नेपालबाट सर्टिफिकेसन गरेर स्किल सर्टिफिकेसन गरेर आएको छ भने उहाँहरूले मानिदिँदैन। अनि नमानिसकेपछि त फेरि स्किल गएको पनि अब भएन नि त। त्यसलाई चाहिँ हामीले अब हिजो चाहिँ आज पनि मेरो त्यो मिटिङ छ, भोलि पनि छ। हामीले म आफै पढेको कलेज आइआइटी मद्राससँग हामी चाहिँ समन्वय गर्दैछौँ यो सर्टिफिकेसनको लागि। अब उहाँहरूको छलफल अनुसार चाहिँ हामीले चाहिँ अब सर्टिफिकेसनको स्किल सर्टिफिकेसनको पनि एउटा पार्ट चाहिँ त्यसलाई सर्टाउने, अनि त्यसपछि स्किल डिमान्ड अनुसार चाहिँ स्किल दिने, न कि स्किल दिएर त्यसपछि यो रोजगारी खोज्ने। यो आन्तरिक रोजगारमा पनि त्यही फर्मुला एप्लाई हुन्छ। अहिले हामीले रोजगारदाताले त स्किल म्यान पावरै भेटेन, अनि त्यसपछि श्रमिकले चाहिँ रोजगारै पाएन भन्ने जुन मिसम्याचको अवस्था छ नि, यसलाई पनि हामीले सोल्भ गर्न सक्छौँ त्यो इकोसिस्टम बनाएर, त्यो पनि गर्ने। अनि अर्को एउटा यो अरू पनि धेरै जुन कुराहरू छ नि, यो श्रमिकलाई दायित्व, श्रमिकलाई पनि लाइबल बनाउनु पर्यो, त्यो मर्यादित बनाउनु पर्यो व्यवसायलाई पनि, त्यो कुरो।
सबै कुराहरू नीतिगत रूपमै डिपार्चर दिनुपर्ने अवस्था छ। र यसै क्रममा मलाई एउटा कुरा अझै थप्न मन लाग्यो। हामी यो रिभाइज गर्दै जाँदा मलाई एसुरेन्स पनि चाहियो सबै स्टेक होल्डरसँग कि यो फ्युचरमा चाहिँ अहिले जुन डेलीको 43वटा मुद्दा दर्ता हुन्छ वैदेशिक रोजगार विभागमा चाहिँ महिनाको 700-800 हुन्छ, यदि शनिबार आइतबार पनि खुल्यो भने 1000-1200 हुन्छ होला। अहिले पनि 43,000 मुद्दा त्यहाँ थन्केर बसेको छ 2065 सालदेखि अहिलेसम्मको। त्यो मुद्दालाई पनि न्यून गर्नुपर्नेछ अथवा जिरो गर्नुपर्नेछ, सबैलाई न्याय दिनुपर्नेछ। अब विगतमा जे नियम सरकारले ल्याएको थियो त्यही नियमलाई अगाडि बढ्दा बढ्दै 43,000 मुद्दा दर्ता भयो। अरू कति त अदालत पुगे, कति।